तपाईँ उठाउनुहोस् प्रश्न, हामी गर्नेछौँ पुरा। यो हो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, सदा जस्तै आज पनि उपस्थित भइसकेको छु म मुना दाहाल, कार्यक्रम यौनका कुरा कार्यक्रम लिएर। हामी हरेक शनिबार यो टेलिभिजन मार्फत राति 8 बजेदेखि 9 बजेसम्म आउने गर्दछौँ। तपाईँका नै विभिन्न समस्याहरू, तपाईँले नै राख्नुभएका प्रश्नहरू, तपाईँकै जिज्ञासाहरूलाई कार्यक्रममा हामीले समावेश गर्ने गरेका छौँ र विशेषज्ञ मार्फत समाधानको प्रयास गर्दै आएका छौँ यस कार्यक्रममा। अझै पनि हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुराकानीहरू खुलेर गर्न सकिरहेका छैनौँ र यस विषयमा उठेका थुप्रै जिज्ञासा, प्रश्न, समस्याहरू चाहिँ हामी आफैभित्र रहिरहेको हुन्छ र तपाईँ पनि यसबाट कुनै समस्यामा पर्नुभएको छ, तपाईँलाई पनि कुनै जिज्ञासा लागिरहेको छ भनेदेखि तपाईँले तपाईँका ती प्रश्न, जिज्ञासाहरू र समस्याहरूलाई हामी समक्ष राख्न सक्नुहुनेछ। तपाईँका ती सम्पूर्ण समस्याहरूलाई हामी विशेषज्ञ मार्फत चाहिँ यो कार्यक्रममा समाधान गर्नेछौँ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडकमा रहेको छ। यसले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ विभिन्न उपचार गर्दै आएको छ। यो पुतली सडकमा रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराहीमा रहेको छ। यसले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित उपचार गर्दछ भनेदेखि यसले नसा तथा हाड जोर्नीसँग सम्बन्धित पनि यसले उपचार चाहिँ गर्ने गरेको छ। अर्को रहेको छ यसलाई प्रायोजन गर्ने Nepal Institute of Human Sexuality रहेको छ। यो बारेमा तपाईँले विस्तृत अध्ययनको लागि चाहिँ www.niohs.edu.np login गरेर चाहिँ तपाईँले यसको विषयमा अन्य जानकारी चाहिँ लिन सक्नुहुनेछ। तपाईँ पनि यस्तो केही समस्यामा पर्नुभएको छ, जाने ठाउँ खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई हामी माता मनोकामना आरोग्य क्लिनिक र ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटलको नम्बर पनि हामी तपाईँलाई प्रोभाइड गर्ने नै छौँ। यतिखेर पनि हामी कार्यक्रमलाई अगाडि लैजान्छौँ। यतिखेर हामीसँग तपाईँले नै राख्नुभएका प्रश्न, जिज्ञासाको समाधानको पाटोको लागि चाहिँ हामीसँग आज यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित लामो समय यसै क्षेत्रमा कार्यरत रहनुभएका विशेषज्ञ हुनुहुन्छ हामी समक्ष। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर बद्री प्रसाद भट्टराई हुनुहुन्छ हाम्रो साथमा। डाक्टर साहब नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
सबैभन्दा पहिला एउटा प्रश्न मैले राखेँ।
हजुर।
पछिल्लो समय हजुरहरूले हामीले हरेकचोटि कुराकानी गरिराख्दाखेरि चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ धेरै चाहिँ खुलेर यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू लिएर चाहिँ आउने गर्नुहुन्छ भन्नुहुन्छ।
हजुर। हजुर।
अब यसरी समस्याहरू लिएर आउने महिलाको तुलना पहिलाको तुलनामा महिलाको अहिले सङ्ख्या बढिरहेको छ। ती महिलाहरू चाहिँ तपाईँहरू समक्ष खुलेर कुरा गर्नुहुन्छ कि हुँदैन? आफ्नो समस्याहरू खुलेर राख्न सक्नुहुन्छ कि सक्नुहुन्न अझै पनि?
होइन, सक्नुहुन्छ। अब के छ भन्दाखेरि जब समस्या परिसक्छ त्यस पछाडि समस्याको बारेमा चिन्ता हुन थाल्छ। त्यस्तो त्यो चिन्ताले नै, चिन्ता नै हाबी हुन्छ। त्यस्तोमा लाजभन्दा बढी चिन्ता हाबी हुन्छ एउटा कुरा। र दोस्रो कुरा, अब धेरैले यसलाई सहज रूपमा अरू रोगहरू जस्तो हामीले पेट दुखेमा अथवा टाउको दुखेमा होइन, जुन तरिकाले हामी डाक्टरसँग प्रस्तुत हुन्छौँ त्यही शैलीमा त्यही तरिकाले धेरैजना प्रस्तुत हुनुहुन्छ। यसमा थोरै सङ्ख्यामा कोही कोही चाहिँ आफ्नो समस्यालाई सही रूपमा व्यक्त गर्न नसक्ने अथवा सुरुमा अरू समस्याहरू भनेर अनि पछि गएर मुख्य समस्या चाहिँ पछि जोड्न आउने त्यस्तो चाहिँ देखिराखेको छ। तर पनि आफ्नो समस्या राख्नको लागि विशेष रूपमा उल्लेख्य रूपमा लजाएको अथवा अप्ठ्यारो मानेको चाहिँ पाइएको छैन।
अच्छा, पाउनुहुन्न, आएपछि खुलेरै कुरा गर्नुहुन्छ।
हजुर।
प्रश्नतर्फै लागिरहेको छ यतिखेर चाहिँ अब म सुरज केसी हुनुहुन्छ, हाल वैदेशिक रोजगारीका लागि चाहिँ कुवेतमा हुनुहुँदो रहेछ उहाँ।
हजुर।
उहाँको समस्या चाहिँ एक किसिमको डिप्रेसन जस्तै भइसकेको छ भन्नुभएको छ उहाँले। उहाँ करिब 12 महिनादेखि चाहिँ एकजना महिला साथीसँग चाहिँ सम्बन्धमा हुनुहुन्छ। लगभग 5-6 महिनादेखि चाहिँ उहाँको लिङ्गमा सेतो गनाउने ढुसी आउने, चिलाउने समस्या भएको छ। दिनौँ सफा राखे पनि निको भएको छैन। 4 महिना अघि उपचार पनि गराएँ तर निको भएन। धेरै पटक ब्लड टेस्ट गर्दा नेपाली 80-90 हजार जति खर्च भइसक्यो तर समस्या निदान भएन। अब केही महिनामै घर फर्कनु पर्ने, तर रोग लिएर फर्कदा श्रीमतीलाई सर्ने हो कि भन्ने डरले चाहिँ रात दिन चिन्तित छु। कृपया मलाई कुन कुन टेस्ट र उपचार गर्नुपर्छ भन्ने स्पष्ट सल्लाह दिनुभयो भनेदेखि यो पीडाबाट निस्कन ठुलो सहारा हुनेछ भनेर चाहिँ उहाँले यो आफ्नो समस्या राख्नु भएको छ डाक्टर साहब।
हजुर, लिङ्गमा चाहिँ सेतो ढुसी जस्तो पदार्थ भन्नुभएको छ।
हजुर हजुर।
अब यस्तो किसिमको लक्षण देखाउने कीटाणुहरू धेरै किसिमकै छन्। कहिलेकाहीँ मिक्स इन्फेक्सन आइराखेको हुन्छ। ढुसीले पनि हो, उहाँले जुन भन्नुभयो त्यो पनि कतिपयलाई ढुसी मात्रैले पनि यस्तो किसिमको लक्षण देखाउँछ। तर कहिलेकाहीँ ब्याक्टेरियल इन्फेक्सनहरू हुन सक्छन्, विभिन्न किसिमका ब्याक्टेरियाहरू छन्, अनि कहिलेकाहीँ मिक्स इन्फेक्सनहरू हुन्छन्। अनि कतिपय कीटाणुहरू यौन सम्पर्कबाटै सर्ने किसिमको हुन्छन् भने कतिपय हावापानीबाट पनि आउन सक्छन्। उचित वातावरण पायो भने हावापानीबाट पनि शरीरमा असर गर्न आइपुग्छ। अनि कतिपय कीटाणुहरू हाम्रै शरीरमा, शरीरको कुनै भागमा रहिराखेको र आफ्नोलाई उपयुक्त वातावरण पायो भने असर देखाउने त्यस्ता किसिमका कीटाणुहरू पनि हुन्छन्। अब यसमा सबभन्दा उपयुक्त तरिका के हो भने कीटाणुको पहिचान गर्नु हो। कस्तो किसिमको कीटाणु हो त्यो अनुसारले औषधि कस्तो गर्ने, कति समय गर्ने भन्ने कुरा निर्धारण हुन्छ। कसैलाई छोटो समयको उपचारले निको हुन्छ, कतिलाई चाहिँ लामो समय उपचार गर्नुपर्छ। अब यसमा मुख्य कुरा के हो भने कीटाणु निर्मूल हुनु पर्यो। चेक जाँच गरेर कीटाणु पहिचान गरेर औषधि गर्दाखेरि निर्मूल पार्न सकिन्छ। नत्र कतिपय औषधिहरू छन् जसले प्राय सबै कीटाणुहरूलाई हल्का मत्थर चाहिँ गर्ने तर निर्मूल कुनैलाई नगर्ने त्यस्ता औषधिहरू पनि हुन्छन्। अब सायद उहाँले त्यस्तै किसिमको औषधि प्रयोग गर्नुभएकोले निको नभएको पनि हुनसक्छ, अथवा औषधिको पर्याप्त डोज नपुगेर पनि हुने गर्छ। अनि यौनाङ्गको सरसफाइमा पर्याप्त ध्यान दिनुभएको छैन भने त्यो पनि कारण हुनसक्छ, या उहाँको कोही यौन साथी, यौन पार्टनर भएको अवस्थामा त्यताबाट पनि फेरि त्यो कीटाणु सरेर आउने पनि गरेको हुन्छ।
हजुर,
अब यसको पुरा समाधानको लागि चाहिँ कीटाणुको पहिचान सँगसँगै सेक्स पार्टनरको पनि सँगै उपचार गर्नु जरुरी हुन्छ।
सँगै उपचार। हामी यौनका कुरा कार्यक्रममा रहेका छौँ। तपाईँका पनि केही समस्या छन्, जिज्ञासाहरू छन् भनेदेखि तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ। younkakurakura@gmail.com तपाईँले लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रा अघिल्ला हप्ताका कार्यक्रमहरू तपाईँले फेसबुक पेजबाट, त्यसै गरी यौनका कुरा युट्युब च्यानल सब्सक्राइब गरेर र टिकटकमा फलो गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँका समस्याहरू छन्, प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ गएर कमेन्ट बक्समा पनि तपाईँका समस्याहरू राख्नुभयो भनेदेखि तपाईँले राख्नुभएका समस्याहरूलाई हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जानेछौँ। अर्को प्रश्नतर्फ लागिरहेको छ फेरि पनि। उहाँको नाम चाहिँ दुर्गम पौडेल भन्नुभएको छ, वर्ष 27 को, हाल चाहिँ विद्यार्थी हुनुहुँदो रहेछ, किर्तिपुरमा अध्ययन गर्ने।
हजुर।
16 वर्षको उमेरदेखि नै निरन्तर हस्तमैथुन गर्दै आएको छु, तर धेरै कोसिस गर्दा पनि यो कुलतबाट छुटकारा पाउन सकिरहेको छैन। यसले मेरो मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। हाल मेरो समस्या भनेको चाहिँ वीर्य स्खलन 1 मिनेटभन्दा कममा हुने हो। लिङ्गमा उत्तेजना आउँछ तर स्खलन तुरुन्तै भइहाल्छ। नियमित हस्तमैथुनका कारण वीर्य पनि पातलो भएको अनुभव गर्छु। प्राकृतिक उपाय अपनाए पनि सुधार देखिएको छैन। यस समस्याको उपचार पद्धति के हुन सक्छ? उपचारपछि स्खलनको समय कति बढाउन सकिन्छ? उहाँले चाहिँ यो टेस्टिकल्स एन्ड सेमिनल भेरुसिललाई पनि शल्यक्रिया मार्फत स्थायी रूपमा बन्द गरी वीर्य नै बाहिर नआउने बनाउन सकिन्छ, यस्तो शल्यक्रिया सम्भव छ वा छैन भनेर चाहिँ उहाँले यो प्रश्न राख्नु भएको छ डाक्टर साहब।
हजुर, उहाँको प्रश्न चाहिँ एकदमै भेराइटीमा छ।
लामो हजुर, थुप्रै प्रश्नहरू जोडिएका छन् एकै ठाउँमा।
उहाँले विभिन्न किसिमको प्रसङ्गहरू जो हजुर उठाउनु भएको छ।
हजुर हजुर
पहिलो कुरो हस्तमैथुनको कुरा उठाउनु भयो। हस्तमैथुनकै कारणले गर्दा वीर्य चाँडो स्खलन हुने समस्या आउने कुरा भ्रम मात्रै हो।
हजुर।
यथार्थमा हस्तमैथुनले त्यस्तो कुनै समस्या ल्याउँदैन। यो कुरामा चाहिँ प्रश्न हुनु पर्यो। शीघ्र पतनका विभिन्न कारणहरू छन्। कतिपय मनोवैज्ञानिक कारणहरू हुन्छन् भने कतिपय शारीरिक कारणहरू हुन्छन्। शारीरिक कारणमा पनि विशेष गरी हर्मोन सम्बन्धी गडबडीहरू चाहिँ धेरै भइराखेको पाइन्छ। अब यस्तोमा कारणअनुसारले औषधि गर्नु एउटा तरिका भयो। किगल एक्सर्साइज भन्ने हुन्छ, जसमा चाहिँ मलद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने तरिका हुन्छ। यो एक्सर्साइज नियमित गर्दै जाँदा पनि शीघ्र स्खलनलाई कन्ट्रोल गर्न सकिन्छ। यो एक्सर्साइज चाहिँ जनरली दिनमा 3 समय लगभग 20 पटक चाहिँ मलद्वारको वरिपरि हुने मांसपेशीलाई चाहिँ खुम्च्याउँदै छोड्दै गर्ने प्रक्रिया गरिन्छ। अब यो प्रक्रिया नियमित गर्दै जाँदाखेरि त्यसले पनि यो एक खालको स्तम्भन क्षमता बढाउँछ, वीर्यस्खलनलाई आफैले रोक्न सक्ने क्षमता बढाउँछ। तर त्यसको लागि समय चाहिँ लाग्छ, केही महिना चाहिँ धैर्य गर्नुपर्छ नियमित एक्सर्साइज गरेर, अनि यसरी समाधान गरिने भयो। र उहाँले जुन अण्डकोशलाई नै फालेर अथवा शुक्रकीट जम्मा हुने जुन सेमिनल भेसिकल भन्नुभएको छ त्यसलाई फालेर नै हुन्छ कि भन्नुभएको छ। अण्डकोश फाल्ने र सेमिनल भेसिकल फाल्ने कुरा त्यो प्र्याक्टिसमा छैन। किन भन्दा त्यो गरेर फाइदा केही पनि छैन, बरु हानि छ, फाइदा छैन।
छैन।
अब उहाँको सोचाइ हुनसक्छ कि वीर्य आउने बाटो नै बन्द भयो भने चाहिँ वीर्य नै ननिस्किने र यौन सम्पर्क लामो समयसम्म भइराख्छ कि भन्ने उहाँको सोचाइ हुनसक्छ।
हजुर,
तर त्यो वास्तवमा भ्रम हो। हामीले आँखाले देख्ने वीर्यमा मसिना शुक्रकीटहरू हुन्छन् जुन माइक्रोस्कोपमा मात्रै देखिन्छ। त्यो शुक्रकीटको उत्पादन चाहिँ अण्डकोशबाट हुने हो र जुन लिक्विड भाग हुन्छ त्यसको उत्पादन चाहिँ सेमिनल भेसिकलबाट हुन्छ। दुइटै फाल्न उचित हुँदैन, फाल्न मिल्दैन। मात्रै के भने अण्डकोश र सेमिनल भेसिकलको बिचमा जोड्ने भास डिफरेन्स भन्ने एउटा नली हुन्छ, त्यसलाई चाहिँ काटेर बन्द गर्न सकिन्छ। जुन थाई बन्ध्याकरण गर्ने भनेकै त्यही काटेर बन्द गर्ने हो, जसलाई भ्यासेक्टोमी गर्ने भनिन्छ। अब यो गरेर यसले शीघ्र पतनलाई रोक्ने होइन, यसले यौन व्यवहारमा यौन क्षमतामा कुनै पनि साइनो राख्दैन। भास डिफरेन्स बन्द गर्नु र नगर्नुले यौन क्षमतामा न त बढाउँछ न घटाउँछ, त्यसले केही पनि फरक पार्दैन। मात्रै के भने सन्तान जन्माउने क्षमतामा मात्रै प्रभाव पार्ने हो, सन्तान जन्माउने क्षमता चाहिँ रोकिदिन्छ।
प्रभाव पार्छ।
अब उहाँले वीर्य पातलो हुने विषयमा पनि कुरा उठाउनु भएको छ। अब वीर्य पातलो हुने होइन, वीर्य पातलो र बाक्लो भन्ने कुरा पहिलो कुरामा त्यति खासै महत्त्व कुराको कुरा पनि होइन। पातलो हुँदा यौन सन्तुष्टिमा अथवा प्रजनन क्षमतामा कमजोरी हुने, बाक्लो हुँदा चाहिँ राम्रो हुने त्यो भन्ने छैन। त्यो चाहिँ एउटा कल्पना मात्रै हो, सोचाइ मात्रै हो। पातलो वीर्य आएर पनि बच्चा बस्न सक्छ, यौन सन्तुष्टि पनि पर्याप्त हुन सक्छ, बाक्लो हुँदा पनि कुरा त्यही हो। बरु यौन सन्तुष्टि लगायतका कुरामा अन्य फ्याक्टरहरू निर्णायक हुन्छन्। बच्चा जन्मिने क्षमता के छ भन्ने कुरामा शुक्रकीटको मात्राले फरक पर्छ र हस्तमैथुन धेरै भनौँ न यौन सम्पर्क पनि अथवा हस्तमैथुन पनि केही थोरै समयको ग्यापमा गरियो भने वीर्यको मात्रा कम हुन्छ, तर त्यसले पातलो चाहिँ हुँदैन।
यस्तै प्रश्न अर्को पनि छ डाक्टर साहब। उहाँले चाहिँ आफ्नो उमेर 15 वर्ष भयो भन्नुभएको छ। करिब 13 वर्षको हुँदा चाहिँ हस्तमैथुन सुरु गरेको थिएँ। सुरुमा 10-15 मिनटपछि मात्र स्खलन हुने गर्थ्यो, तर अहिले चाहिँ 3 मिनटमै स्खलन हुने भएको छ। म प्राय दैनिक एकपटक चाहिँ हस्तमैथुन गर्ने गर्छु। कृपया यस समस्याको समाधानबारे सही जानकारी दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु भनेर एकजना 15 वर्षको
अब यहाँ चाहिँ के छ भने यदि उहाँको यौन सम्पर्कको अवधि 3 मिनट वास्तवमै हो भने त्यो वास्तवमा कम भन्न मिल्दैन।
भाइले चाहिँ राख्नु भएको छ। हजुर।
यौन सम्पर्कको अवधि 3 मिनटभन्दा बढी छ भने त्यो पर्याप्त हो।
होइन, उहाँले चाहिँ उहाँको हस्तमैथुन मात्रै, यहाँ चाहिँ उहाँ 15 वर्षको मात्र, उहाँको चाहिँ 13 वर्षदेखि नै यो हस्तमैथुन गर्ने बानी।
हजुर।
हजुर।
अब प्राय पुरुषहरूले चाहिँ सेकेन्डरी सेक्स क्यारेक्टर आउँदादेखि नै हस्तमैथुनको बारेमा जानेका हुन्छन्। कसैले चाँडै सुरु गर्छन्, कसैले पछि सुरु गर्छन्, होइन?
पछि हजुर।
अब कहिले सुरु गरियो भन्ने कुराले खास फरक राख्दैन, कुन उमेरमा सुरु गरियो भन्ने कुराले कुनै फरक पार्ने होइन।
पर्दैन। हजुर।
बरु हस्तमैथुनप्रतिको भ्रम चाहिँ हट्नु जरुरी छ। हस्तमैथुन गर्दा यो असर गर्छ, त्यो असर गर्छ भन्ने कुरा मनमा पालिराख्ने, हस्तमैथुन गर्न पनि नछोड्ने। त्यो भयो भने एक खालको मनभित्र द्वन्द्व सुरु हुन्छ र यसले गर्दा मान्छेलाई यौन सम्बन्धी विभिन्न किसिमका शङ्काहरू हुन्छन्, जसले डर उत्पन्न गर्छ र आत्मविश्वास कमजोर बनाउँदै जान्छ र बिस्तारै डिप्रेसन जस्ता मनोवैज्ञानिक समस्याहरू पनि देखिन सक्छ।
हजुर हजुर।
यसरी मुख्य कुरा के हो भने हस्तमैथुन गर्दा कुनै नराम्रो असर छैन, यो कुरा बुझ्नु पर्यो। हस्तमैथुन कति गर्ने भन्दा हस्तमैथुन आवश्यकता अनुसार गर्ने हो, तीव्र यौन उत्तेजना हुँदा गर्ने, तर यसलाई चाहिँ मनोरञ्जन लिने उपाय, मनोरञ्जनको साधनको रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन। एक्लै भयो कि यौन उत्तेजक भिडियो हेर्ने, हस्तमैथुन गर्ने, यो तरिका चाहिँ गलत हो। तर स्वाभाविक रूपमा उत्तेजना हुन्छ भने त्यसलाई शान्त पार्न हस्तमैथुन गर्नु कुनै हिसाबले पनि गलत होइन, यो कुरामा प्रश्न हुनुपर्यो। र हस्तमैथुन गर्नु गलत छैन भन्ने कुरा बुझिसकेपछि मनभित्रका सबै डरहरू भाग्छन् र उहाँको कैयौँ कन्फ्युजनहरू पनि त्यतिबाटै मेटिन्छ। र जुन चाँडै फल हुने शीघ्रपतनको विषय उठाउनु भयो, अब कि त उहाँले समयको अनुमान सही गर्नु भएन। अब यौन सम्पर्कको अवधि 3 मिनटभन्दा माथि छ भने त्यसलाई सामान्य नै मानिन्छ, त्यो कम भयो भन्न मिल्दैन। तर हाम्रो अनुभव के छ भने धेरैले आफ्नो यौन सम्पर्कको वास्तविक समयलाई चाहिँ एकदमै बढाएर भन्ने गरेको हामीले प्रत्यक्ष भेट्दाखेरि पनि धेरैजसो व्यक्तिहरूले आफ्नो यौन सम्पर्कको अवधिलाई वास्तविकभन्दा धेरै नै बढी भन्ने गरेको पाइएको छ। त्यस हिसाबले म के अनुमान गर्न सक्छु भने उहाँको त्यो 3 मिनट पक्कै पनि होइन, त्यो एकदमै कम हुनसक्छ, 10-15 सेकेन्ड मात्रै पनि हुनसक्छ।
हजुर।
यो शीघ्रपतनको समाधान भनेको आफ्नै तरिकाको छ, जुन मैले अघि पनि भनिहालेँ, तर हस्तमैथुनको कारणले चाहिँ होइन, यो कुरामा चाहिँ प्रश्न हुनु पर्यो।
मैले अर्को प्रश्न पनि जोडेँ डाक्टर साहब यहाँ। जस्तो यो हस्तमैथुन गरिराख्दाखेरि चाहिँ यो वीर्य पातलो हुने हुन्छ कि, यो सामान्य कुरा मात्र हो कि यसले चाहिँ विशेष अर्थ के राख्छ डाक्टर साहब यसको चाहिँ?
वीर्य पातलो हुने भन्ने नै होइन, एउटै व्यक्तिमा कहिलेकाहीँ समय अनुसार उसको शारीरिक स्वास्थ्य अनुसार केही बाक्लो पातलो हुन सक्ला, तर क्रमैसँग पातलो पातलो हुँदै जाने अथवा एकचोटि वीर्य स्खलन गर्यो दोस्रोचोटि पातलो हुने, यो कुरा चाहिँ हुँदैन।
हजुर हजुर।
लामो समयको अवधिमा शरीरको स्वास्थ्य अवस्थाले गर्दा केही फरक चाहिँ हुन सक्छ, तर इमिडिएटली फरक भइहाल्ने अथवा फरक हुँदै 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 जाने त्यस्तो हुँदैन। अब वीर्यको आवश्यकता भनेको अरू कुनै कुराको लागि छैन, मात्रै बच्चा जन्माउनको लागि हो। र बच्चा जन्मिनको लागि वीर्यमा शुक्रकीट हुनु पर्यो, जुन हाम्रो आँखाले, नाङ्गो आँखाले देखिने भनेको वीर्य हो। जसरी एउटा पोखरीमा पानी हाम्रो परबाट हामीले हेर्दा पानी मात्रै देख्छौँ, त्यहाँभित्र माछा कति छ भन्ने कुरा बाहिरबाट देखिँदैन। र त्यहाँ पानी र माछा त्यहाँ दुईवटा कुरा छ। अब माछा कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ। भने जस्तै वीर्यमा पनि शुक्रकीट कति छ, कहिलेकाहीँ पानी थोरै हुँदाखेरि पनि माछा धेरै हुनसक्छ होइन, कहिलेकाहीँ पानी टन्न छ भने पनि माछा त्यसमा थोरै हुनसक्छ। अब वीर्य पनि त्यस्तै हो, झट्टै हेर्दा पातलो देखिए पनि शुक्रकीट प्रशस्त छ भने बच्चा बस्नको लागि समस्या हुँदैन। तर कसैको वीर्य बाक्लै छ भने पनि शुक्रकीट कम हुनसक्छ। यस हिसाबले बाक्लो पातलो हुनु, वीर्य बाक्लो पातलो हुनुको चाहिँ कुनै पनि एङ्गलबाट त्यसको जरुरत छैन, त्यो महत्त्व छैन। बाक्लो भए पनि ठिक छ, पातलो भए पनि ठिक छ। मात्र के भने बच्चा जन्माउनु छ भने शुक्रकीटको सङ्ख्या पर्याप्त हुनु पर्यो। अब यो कसरी थाहा पाउने त भन्दा वीर्य जाँचबाट। वीर्य जाँच सजिलै साधारण ल्याबहरूमा पनि गर्न सकिने कुरा हो। त्यो जाँच गरेपछि थाहा हुन्छ।
हामीसँग तपाईँले राख्नुभएका अझै थुप्रै प्रश्न समस्याहरू तपाईँका रहेका छन्। अहिले पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम यौनका कुरामा रहेका छौँ। हामी हरेक शनिबार राति 8 बजेदेखि 9 बजेसम्म यो टेलिभिजन मार्फत आउने गर्दछौँ। यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कार्यक्रममा हामी यौन तथा प्रजनन स्वास्थ्यसँग नै खुलेर कुराकानी गर्छौँ। तपाईँमा पनि यस्ता कुनै समस्याहरू रहेका छन्, तपाईँमा पनि कुनै जिज्ञासाहरू रहेको छ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित भनेदेखि तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। younkakura@gmail.com younkakkura@gmail.com लेखेर पठाउनु भयो भनेदेखि तपाईँका प्रश्न, तपाईँका जिज्ञासा, तपाईँका समस्याहरूलाई हामी विशेषज्ञ मार्फत समाधान गर्ने गर्दछौँ। र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, युट्युब च्यानल सब्सक्राइब गरेर हेर्दै हुनुहुन्छ या टिकटकमा फलो गरेर हेर्दै हुनुहुन्छ, यदि जहाँबाट हेर्दै हुनुहुन्छ त्यही नै तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ, प्रश्नहरू राख्न सक्नुहुनेछ। त्यहाँमा तपाईँले राख्नुभएका कमेन्ट बक्समा राख्नुभएका जिज्ञासा प्रश्नहरूलाई पनि हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जानेछौँ। यो कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक रहेको छ, जहाँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित परामर्श र उपचार गर्ने गरिन्छ। यो पुतली सडकमा रहेको छ। यहाँको सम्पर्क नम्बर रहेको छ 053 25 535 रहेको छ। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 41 49 11 86 रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई सम्पर्क नम्बर रहेको छ 01 43 79 096 रहेको छ। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 013 89 580 रहेको छ भनेदेखि Nepal institute of human sexuality यसको बारेमा चाहिँ तपाईँले विस्तृत जानकारीको लागि www.niohs.edu.np login गरेर यसको बारेमा विस्तृत जानकारी चाहिँ लिन सक्नुहुनेछ। प्रश्नतर्फै लागि डाक्टर साहब, उहाँको नाम चाहिँ बाबु मगर, वर्ष 26, घर चाहिँ प्युठान नगरपालिका 1 भन्नुभएको छ। उहाँको समस्या चाहिँ लामो समयपछि सहवास गर्दा सुरुमा 2-4 पटकसम्म वीर्य स्खलन हुन्छ, त्यसपछि चाहिँ लिङ्ग उत्तेजित हुन्छ, पटक पटक सहवास गर्न सकिन्छ तर वीर्य नै आउँदैन, वीर्य सकिए चाहिँ हुन्छ। साथै सामान्य यौन सम्बन्धी कुरा गर्दा वा विपरीत लिङ्गलाई छोए पनि लिङ्गबाट तरल पदार्थ चाहिँ बगिरहन्छ। यस्तो समस्या किन आएको हो, यसको कारण र समाधानबारे चाहिँ जानकारी दिनुभयो भने धेरै आभारी हुने थिएँ भन्नुभएको छ डाक्टर साहब।
पुरुषहरूमा के हुन्छ भने एकचोटि वीर्य निष्कासन भइसकेपछि फेरि पूर्ण रूपमा तयार हुनको लागि केही समय लाग्छ। यो महिलाहरूको तुलनामा यो यहाँनिर फरक छ। महिलाहरूमा चाहिँ एकचोटि चरम आनन्दमा पुग्ने बित्तिकै पनि यौन आनन्द अझै कन्टिन्यू रूपमा लिन सक्छन् र फेरि छिटै नै चरम आनन्दमा पुग्न सकिन्छ भने पुरुषहरूमा त्यस्तो हुँदैन। एकचोटि वीर्यस्खलन भएपछि निश्चित समयसम्म पर्खिनै पर्ने हुन्छ। त्यतिन्जेलसम्म कुनै पनि किसिमको उत्तेजना आउँदैन।
र फेरि उत्तेजना आउनलाई चाहिँ कति समय लाग्छ त भन्दा त्यो चाहिँ व्यक्ति व्यक्तिमा फरक हुन्छ। कम्तीमा पनि आधी घन्टा लाग्छ र कोही कोहीको धेरै घन्टासम्म पनि लाग्न सक्छ, कसैलाई एक दिन पुरै लाग्ने पनि हुनसक्छ, उमेर शारीरिक अवस्था अनुसारले। अब धेरैजनाले हामीलाई यस्तै प्रश्न गर्नुहुन्छ कि फेरि यौन सम्पर्क गर्दाखेरि चाहिँ कि त राम्रोसँग कडापन नहुने अथवा वीर्यस्खलनै नहुने भन्ने कुरा, तर त्यहाँ पर्याप्त ग्याप राखेको पाइँदैन। मनमा यौन चाहना हुँदैमा हाम्रो यौनाङ्ग पहिलेकै अवस्थामा आइहाल्छ भन्ने छैन। मनमा यौन चाहना आउनलाई धेरै समय लाग्दैन, थोरै समयमै उत्तेजना मनमा चाहिँ चाहना सुरु भइहाल्छ। तर शरीर सम्पूर्ण रूपमा पहिलेकै अवस्थामा आउनको लागि चाहिँ कम्तीमा पनि आधी घन्टा लाग्छ। अब आधी घन्टादेखि लिएर बढी। धेरैले के कोसिस गर्ने गर्छन् भने 10 मिनटपछि नै फेरि यौन सम्पर्क गर्ने कोसिस गर्छन्। त्यस्तोमा कडापन त अवश्य पनि राम्रोसँग आउँदैन, आइहाले पनि फितलो किसिमको हुन्छ, त्यसमा पहिले जस्तो यौन आनन्द पनि हुँदैन, त्यो आनन्ददायी होइन, त्यो एउटा कुनै वर्कलोड जस्तो फिल हुन्छ। त्यसकारणले पर्याप्त समय ग्याप राख्नु एकदम जरुरी छ। अब उहाँले 3-4 पटक भन्नुभएको छ, यहाँबाटै के बुझ्न सकिन्छ भने उहाँले त्यो ग्याप पर्याप्त राख्नु भएको छैन। त्यसमाथि पनि लामो समयको भेट पछाडि एकपटक यौन सम्पर्क हुँदा दोस्रो पटक हुनको लागि जति समय पर्खिनुपर्छ, तेस्रो पटकको लागि त्योभन्दा अझ बढी समय कुर्नुपर्ने हुन्छ। अब उमेर अनुसार 3-4 पटक यौन सम्पर्क गर्न सक्ने भनेको 18-20 वर्षको उमेरमा यसलाई सामान्य मान्न सकिन्छ। लगभग 30 वर्ष क्रस गरिसकेपछि यो भनेको असाध्यै धेरै हो। अब 40को वरिपरि पुगेपछि यो झन्डै झन्डै मुस्किलै देखिन्छ, होइन? अब यसरी यौन सम्पर्क कति पटक हुने भन्ने कुरा उमेर अनुसारले त पनि फरक हुने भयो र व्यक्ति व्यक्तिमा पनि फरक हुन्छ। सबैको यही नै हुनुपर्छ भन्ने छैन, मोटामोटी रूपमा रफली त्यस्तो हुन्छ भन्ने कुरा मात्रै हो। र अब उहाँको यो कुरा चाहिँ समस्या मान्न मिल्दैन, मानिँदैन, होइन? मात्रै के हो भने उहाँले यो कुरा थाहा पाइराख्नु पर्यो कि फेरि उस्तै गरी यौन आनन्द हुने किसिमले यौन सम्पर्क गर्नु छ भने पर्याप्त समय कुर्नुपर्ने हुन्छ। त्यसमा हतार गरेर धेरै पटक यौन सम्पर्क गरेर चाहिँ बढी यौन सन्तुष्टि लिन्छु भन्ने कतिपयलाई लागेको पनि हुनसक्छ, तर त्यो वास्तवमा व्यवहारिक रूपमा त्यस्तो सम्भव छैन।
जस्तो कि यो लिङ्ग उत्तेजित भएपछि वीर्य नआउनु वा ननिस्कनु, यो चाहिँ किन हुन्छ र यो रोग हो कि के हो डाक्टर साहब यो चाहिँ?
अब एकचोटि वीर्य निष्कासन भएपछि निश्चित समय लाग्छ भनेर मैले जुन भने, त्यो समय नबितेसम्म चाहिँ फेरि लिङ्गमा हल्का कडापन आए पनि त्यहाँ पर्याप्त कडापन आएको हुँदैन। भन्नुको अर्थ लिङ्गमा रगतको फ्लो पर्याप्त भएको हुँदैन। रगतको फ्लो राम्रोसँग नभइसकेपछि के हुन्छ भने त्यसको संवेदनशील भागहरू, त्यसको जुन भागमा घर्षण गर्दा आनन्द आउँछ त्यहाँ पहिलेकै जस्तो घर्षण हुँदा पहिलेको जस्तो आनन्द आउँदैन, हल्का अथवा आनन्दै नआउने अवस्था पनि हुनसक्छ। किन भन्दा त्यसले त्यो भागमा पर्याप्त अक्सिजनको सप्लाई भएको हुँदैन। रगत सप्लाई कम भएपछि अक्सिजन कम भयो, जसले गर्दा सेन्सिटिभिटी पनि कम भयो। त्यो भइसकेपछि त्यो चरम आनन्दमा पुग्नको लागि जुन खालको हाम्रो सेन्सिटिभिटी हुनुपर्ने हो त्यो प्राप्त हुँदैन। यसले गर्दाखेरि कसैको हुनसक्छ बिचमा नै कडापन हराएर जाने हुनसक्छ भने कसैको कडापन नहराए तापनि चरम आनन्दमा पुग्न नसक्ने हुन्छ। त्यसकारणले ग्यापको चाहिँ यौन आनन्दको लागि पनि हामीले पर्याप्त ग्याप राख्नु महत्त्वपूर्ण हुन्छ।
तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ यौनका कुरा कार्यक्रममा रहेका छौँ। तपाईँले नै राख्नुभएका प्रश्न जिज्ञासाहरूलाई हामीले यस कार्यक्रम मार्फत समाधान गर्ने प्रयास गर्दै आएका छौँ। तपाईँका पनि केही समस्याहरू छन्, प्रश्नहरू छन् भनेदेखि राख्न सक्नुहुनेछ। younkakura@gmail.com, younkakurakura@gmail.com राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ या युट्युबबाट हेर्दै हुनुहुन्छ भनेदेखि त्यही कमेन्ट बक्समा गएर तपाईँले आफ्ना जिज्ञासाहरू चाहिँ राख्न, प्रश्नहरू राख्न सक्नुहुनेछ। अर्को प्रश्नतर्फ लागौँ डाक्टर साहब। अब उहाँको चाहिँ मकवानपुरबाट भन्नुभएको छ, बिलामा एक उहाँको उमेर 34 वर्षको पुरुष हुनुहुन्छ र श्रीमतीको उमेर चाहिँ 28 वर्षको छ।
हजुर,
उहाँको जिज्ञासा चाहिँ उहाँको विवाह गरेको 10 वर्ष भयो तर सन्तान चाहिँ छैन। खास गरी विवाह गरेको 3 वर्ष पुग्दा गर्भ बसेको थियो तर 3 महिनापछि खेर गयो अनि पछि 1 वर्षपछि चेकअप गर्दा समस्या छ भनेको थियो तर अहिलेसम्म नै बच्चा बस्न सकेको छैन। हामीले के गर्नुपर्छ कृपया जानकारी गराइदिनुहोस् भन्नुभएको छ डाक्टर साहब।
सामान्य अवस्थामा बच्चा बस्नको लागि केही समय कुर्नुपर्ने हुनसक्छ यदि श्रीमान श्रीमती दुवैजनाको सबै कुरा ठिक छ भने पनि। एउटा महिनामा बच्चा बस्ने प्रोभाबिलिटी भनेको लगभग 10 देखि 15% मात्रै हुन्छ। भन्नुको मतलब स्वस्थ जोडीहरू मध्ये 100मा 15 जनाको मात्रै प्रेग्नेन्सी हुनसक्छ एउटा महिनामा। यो हिसाबले स्वस्थ व्यक्तिहरूले पनि कोही कोही अवस्थामा एक वर्षसम्म कुर्नुपर्ने पनि हुनसक्छ। र एक वर्ष कुर्दा पनि बच्चा बसेन, एक वर्षसम्म सँगै बसियो, यौन सम्पर्क नियमित भएको छ तर पनि बच्चा बसेन भने चाहिँ केही न केही कमजोरी छ, गडबडी छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब कस्ता गडबडी हुन सक्छन् त भन्दा यो पुरुषमा पनि हुनसक्छ, महिलामा पनि हुनसक्छ। कतिपय अवस्थामा दुवैजनामा एकैसाथ समस्या पनि हुनसक्छ। पुरुषहरूमा चाहिँ वीर्यमै समस्या हुने हो। वीर्यमा शुक्रकीटको सङ्ख्या कम हुने अथवा नहुने, शुक्रकीटको कति पनि नहुने अथवा भए पनि थोरै सङ्ख्यामा हुने त्यो अवस्था हुन्छ। कसै कसैको शुक्रकीट भएर सङ्ख्या पर्याप्त भएर पनि मोटिलिटी नहुने भन्नाले सक्रियता नहुने, शुक्रकीटहरू निष्क्रिय किसिमका जो अगाडि बढेर अन्डासम्म पुग्ने क्षमता नभएका शुक्रकीटहरू मात्रै भएको अवस्था पनि हुन्छ कतिपयको। कतिपयको चाहिँ एबनर्मल स्वरूपमा, अलिकति सही आकार प्रकारमा होइन कि त्यो नर्मलभन्दा फरक किसिमका स्वरूपहरूमा भएका शुक्रकीटहरू हाबी भएका छन् भने त्यसले गर्दाखेरि पनि बच्चा बस्न सक्दैन।
अच्छा,
अब महिलाहरूमा चाहिँ धेरैजसो अन्डा निस्किने समस्या भइराखेको पाइन्छ। अब अन्डा ननिस्किने भन्नाले कस्तो भने कसैको अन्डा बढ्दै नबढ्ने पनि हुन्छ, कसैको नफुट्ने हुन्छ। अब महिनामा एकचोटि अन्डा फुट्नुपर्ने हो, तर त्यसको डेभलपमेन्ट नभएको कारणले अथवा डेभलपमेन्ट भएर पनि ननिस्केको कारणले चाहिँ यस्तो हुनसक्छ। अनि कतिपय महिलाहरूमा हर्मोन सम्बन्धी गडबडीहरू पनि पाइन्छ, जस्तो प्रोल्याक्टिन हर्मोन, थाइरोइड हर्मोन लगायतका विभिन्न हर्मोनहरूमा गडबडी छ भने त्यसले पनि बच्चा बस्न दिँदैन। अन्य शारीरिक रोगहरू जस्तो कि सुगर सम्बन्धी समस्या भएमा पनि बच्चा बस्न सक्दैन। अनि कसैको फ्यालोपियन ट्युब भन्छ, जुन पाठेघरको दायाँ बायाँ हुने नली, त्यो नली ब्लक भइराखेको हुन्छ, दुवैतर्फ ब्लक छ भने पनि बच्चा बस्न सक्दैन। अब यसरी विभिन्न कारणले गर्दाखेरि बच्चा बस्न नसक्ने भएको हुनाले अब जाँच नगरिकन भन्न सकिँदैन। यसमा विस्तृत रूपमा जाँच गर्नुपर्ने हुन्छ। श्रीमान श्रीमतीको दुवैको जाँच गर्नुपर्छ। एउटामा एकजनाको मात्रैको जाँच गरेर समस्या भेटियो भन्दैमा, एकजनाको समस्या भेटियो भन्दैमा अर्को व्यक्ति ठिक छ, अर्को पार्टनर चाहिँ स्वस्थ छ भन्न मिल्दैन। कहिलेकाहीँ दुवैमा समस्या पनि हुन्छ। त्यसकारणले श्रीमान श्रीमती दुवैजनाले पर्याप्त जाँच गराउने, डिटेलमा जाँच गरिसकेपछि कारण पत्ता लाग्छ र कारण अनुसार नै समाधानतिर जान सकिन्छ।
अर्को प्रश्नतर्फै लागौँ डाक्टर साहब। उहाँले चाहिँ आफ्नो उमेर चाहिँ 20 वर्षको अविवाहित विद्यार्थी भन्नुभएको छ।
हजुर।
बच्चैदेखि नै सेक्सप्रतिको भावना चाहिँ बलियो थियो, तर करिब 19 वर्षको उमेरदेखि जब सेक्सको कुरा आउँछ वा साथीहरूसँग सामान्य यौनबारे कुरा हुन्छ, त्यति बेला चाहिँ अचानक लिङ्ग र वरिपरिको भागमा धेरै दुखाइ हुन्छ, पेटतिर पनि दुख्छ, पिसाब गर्न गाह्रो हुन्छ र पोल्छ पनि। धेरै डाक्टरसँग देखाएँ, कोहीले पेटको समस्या भन्नुभयो, कसैले चाहिँ इपिडिडाइमाइटिस सुन्निएको भन्नुभयो, तर अझै कारण पत्ता लागेको चाहिँ छैन। सेक्सको कुरा सुन्ने बित्तिकै यस्तो दुखाइ किन हुन्छ? यसको वास्तविक कारण के हुन सक्छ? यो समस्यालाई प्राय सेक्सको कुरा गर्दा हुन्छ कि यो यसैसँग सम्बन्धित हो भन्नुभएको छ।
जब हाम्रो मनमा यौन सम्बन्धी भावना आउँछ अथवा लिङ्गमा कडापन हुन थाल्छ, त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो यौनाङ्ग वरिपरि रगतको प्रवाह बढेको हुन्छ र त्यहाँ रहेका नसाहरूमा सेन्सेसनहरू चाहिँ अरू बेलाभन्दा बढ्छ। अब यही बेलामा दुखाइ किन बढ्यो त भन्दा जुन भागमा रगत प्रवाह भयो त्यो भागमा पहिले नै कुनै घाउ भएको अथवा सुन्निएको अवस्था छ भने रगत प्रवाह बढी हुँदाखेरि चाहिँ त्यो पहिलेभन्दा झन् बढी भएर आउँछ। भन्नाले मन्द खालको दुखाइ छ, खासै थाहा हुँदैन भने अब थाहा हुने भइदिन्छ। र त्यो कुनै पनि भागमा हुनसक्छ, त्यो पिसाब नलीमा हुनसक्छ या अन्डकोशमा हुनसक्छ या उहाँले भने जस्तै इपिडिडाइमिस भन्ने एउटा नलीहरूको गुजुल्टो हुन्छ। हाम्रो अन्डकोशबाट जुन शुक्रकीट उत्पादन भएको हुन्छ त्यो सेमिनल भेसिकलसम्म वीर्य थैलीसम्म जानको लागि नलीहरूको लामो दूरी पार गर्दै जानुपर्ने हुन्छ र मसिना नलीहरूको एउटा गुजुल्टो अन्डकोशसँगै टाँसिएर बसेको हुन्छ, यसलाई इपिडिडाइमिस भनिन्छ। र त्यसमा इन्फ्लामेसन हुने अवस्था पनि धेरैको भएको पाउँछौँ हामी। धेरैलाई यो समस्या छ, भइरहेको छ र त्यो पनि एउटा कारण हो। तर त्यही मात्रै हुँदैन, अर्को भेरिकोसिल भन्ने कारण छ, अन्डकोशसँगै जाने रगतको नलीहरू फुल्ने अवस्थाहरू, पिसाब नलीको सङ्क्रमण लगायतका यस्तै सङ्क्रमणहरूले यो अवस्था निम्त्याउन सक्छ। अब त्यो चाहिँ कारण पत्ता लगाएर उपचार गर्नुपर्छ।
अब भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो अन्तिम व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। कार्यक्रम यौनका कुरामा रहेका छौँ। हामी यौनका कुरामा मनका कुरा गर्छौँ। तपाईँका पनि मनमा यस्ता केही यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, प्रश्नहरू छन् र तपाईँले चाहिँ आफ्ना यी समस्याहरू कहाँ राखौँ, यी प्रश्नहरू कसलाई गरौँ भन्ने तपाईँलाई लागिरहेको छ भनेदेखि चाहिँ तपाईँको लागि हामी उपयुक्त गन्तव्य हुन सक्छौँ। त्यसले पनि तपाईँका ती समस्याहरू चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। younkakura@gmail.com चाहिँ लेखेर पठाउन सक्नुहुनेछ। younkakurakura@gmail.com चाहिँ लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई हाम्रो फेसबुक पेजबाट, यौनका कुरा युट्युब च्यानलबाट या टिकटकबाट चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यहीँनिर तपाईँका समस्याहरू, प्रश्नहरू चाहिँ कमेन्ट बक्समा राख्नुभयो भनेदेखि तपाईँले राख्नुभएका ती प्रश्नहरूलाई चाहिँ हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जाने नै छौँ। यो कार्यक्रममा हामी खुलेर यौन तथा प्रजननका कुराकानी गर्छौँ, बिना हिचकिचाहट कुराकानी गर्छौँ। त्यसले गर्दा पनि तपाईँले आफ्ना यी समस्याहरू खुलेर राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र Nepal institute of women sexuality रहेको छ। त्यसै गरी तपाईँमा कुनै समस्याहरू छन् भनेदेखि तपाईँले जान सक्नुहुनेछ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई। यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या छ भनेदेखि तपाईँ काठमाडौँभित्र, काठमाडौँ नजिक हुनुहुन्छ भनेदेखि चाहिँ जान सक्नुहुनेछ।
तपाईँले राख्नुभएका थुप्रै प्रश्नहरू, तपाईँका समस्याहरू हामीसँग रहेका छन्। कार्यक्रममा हामी तपाईँले नै पठाउनुभएका प्रश्नहरूलाई धेरैभन्दा धेरै राख्ने प्रयास गरिरहेका छौँ। त्यसले गर्दा नि अर्को प्रश्नतर्फै लागौँ डाक्टर साहब। कार्यक्रम प्रस्तुताज्यू र डाक्टर साहबलाई नमस्कार भन्नुभएको छ, हाम्रो तर्फबाट नमस्कार छ। उहाँले चाहिँ आफ्नो उमेर 35 वर्षको पुरुष हुँ, हाल वैदेशिक रोजगारीको सिलसिलामा युएईमा छु। मेरो यौन जीवन श्रीमतीसँग सन्तुष्ट छ, तर यहाँ आएर मैले सुनेको कुरा अनुसार पुरुषको लिङ्गको अगाडिको छाला सुपारी गाँठो काटेको पुरुषले सेक्समा बढी सन्तुष्टि पाउँछन् र पार्टनरलाई पनि बढी सन्तुष्टि दिन सक्छ। मेरो जिज्ञासा के छ भने ठुलो भएर छाला काट्दा शरीरमा असर पर्छ कि पर्दैन? यस्तो शल्यक्रिया सेक्सको हिसाबले राम्रो हो कि नराम्रो? मेरो छोराको लागि सानैमा यसो गर्न उचित हुन्छ कि हुँदैन? उचित सल्लाह पाए धेरै आभारी हुने थिएँ भन्नुभएको छ डाक्टर साहब। यस्तै अर्को पनि प्रश्न छ डाक्टर साहब, मैले यहाँ त्यसलाई पनि एकैचोटि यहाँनिर राखेँ। उहाँको नाम चाहिँ राजकुमार, वर्ष चाहिँ 32 को हुनुहुँदो रहेछ, कुवेत हुनुहुँदो रहेछ। उहाँको समस्या चाहिँ उहाँको लिङ्गको त सुपारी भाग छालाले चाहिँ पूर्ण रूपमा ढाकेको छ, तर उत्तेजना हुँदा चाहिँ सहजै भित्र बाहिर हुन्छ। सम्भोगको बेला कहिलेकाहीँ तल अलिक कसिलो जस्तो महसुस हुन्छ। यसबाहेक चाहिँ अब यो उमेरमा छाला काट्ने गर्दा कुनै समस्या हुन्छ कि हुन्न भन्ने जिज्ञासा चाहिँ राख्नुभएको छ। साथै शल्यक्रियापछि कति समयसम्म सामान्य यौन सम्पर्क गर्न सकिन्छ, औषध खर्च कति पर्छ र कति दिन आराम गर्नुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट जानकारी चाहन्छु भन्नुभएको छ डाक्टर साहब उहाँले पनि।
पुरुषहरूमा जुन लिङ्गको सुपारीको भागलाई छोप्ने जुन छाला छ, जसलाई फोरस्किन भनिन्छ, यो फोरस्किनको कुनै पनि फाइदा छैन।
हजुर,
त्यो फोरस्किन राख्दा भन्दा फाल्दा नै फाइदा छ। अब मुस्लिम समुदाय लगायत कतिपय समुदायहरूमा कल्चर नै छ कि त्यो सानैमा फाल्ने भन्ने, हैन?
हजुर,
त्यो एकदमै राम्रो कल्चर हो। किन भन्दा त्यो अनावश्यक छालाले हामीलाई विभिन्न किसिमका समस्याहरू ल्याइराख्छ। एकातर्फ भने छाला फाल्दाखेरि पनि कतिपय फाइदाहरू छ। जस्तो यो राख्दाखेरि चाहिँ छालाभन्दा भित्रपट्टिको भाग ओसिलो रहिराख्ने र बाहिरबाट आउने कीटाणुहरू चाहिँ त्यहाँ सजिलै फस्टाउने र त्यसले विभिन्न किसिमका लक्षणहरू जस्तो सेतो जम्मा हुने, घाउ हुने, रातो हुने, बिबिरा आउने, चिलाउने, गनाउने जस्ता विविध लक्षणहरू देखाउने गर्छ र यसले कतिपय पुरुषहरूलाई त बारम्बार दुःख दिन्छ। यो समस्याबाट मुक्त हुनको लागि एउटा सही उपाय चाहिँ हुनसक्छ अगाडिको छाला फाल्ने। अब यसको यो फाल्दाखेरि जुन सम्भावित समस्याबाट बच्नु त एउटा फाइदा भइहाल्यो। त्यो बाहेक त्यो छाला फाल्दाखेरि हाम्रो लिङ्गको जुन अगाडिको भाग छ त्यो अन्डरवेयरमा घोटिराख्छ। नर्मल हाम्रो डेली एक्टिभिटिजमा घोटिँदै गर्दाखेरि त्यसको सेन्सिटिभिटी कम हुन्छ, त्यसको संवेदनशीलता कम हुन्छ। र एउटा मान्यता के छ भन्दाखेरि यौन सम्पर्कमा चाँडै वीर्यस्खलन हुनबाट पनि त्यसले जोगाउँछ भन्ने चाहिँ आम रूपमा बुझाइ छ र केही हदसम्म त्यो सत्य पनि देखिएको छ। अनि अर्को कुरा, लिङ्गको जुन छालाको भाग चाहिँ दुई पत्र हुन्छ, त्यसलाई चाहिँ टाँका लगाएर मात्रै टाँका लगाएर जोड्नुपर्ने हुन्छ र टाँका लगाएर जोड्दाखेरि चाहिँ त्यसमा एक किसिमले रफ बन्छ, त्यो फिनिसिङ नमिलेको जस्तो अलिकति रफ बन्छ। त्यो रफ हुँदाखेरि चाहिँ यौन सम्पर्कको बेलामा महिलाहरूलाई थप सन्तुष्टि दिन मद्दत हुन्छ। यो कुरा हामीले अन्यत्र पनि सुन्ने गरेका छौँ कि जस्तो कन्डम पनि डटेर आउँछ, किन भन्दा महिलालाई सन्तुष्टि बढी होस् भनेर। अनि त्यस्तै कतिपयले आफ्नै विचारले लिङ्गको टुप्पाको भागतिर कुनै फलामको अथवा प्लास्टिकको गेडीहरू हाल्ने गरेको पनि पाइन्छ। यी सबैको उद्देश्य के हो त भन्दा महिलाको योनिभित्र बढी घर्षण होस् र जसले गर्दा महिलालाई बढी आनन्द होस् भन्ने कुरा। तर ती तरिकाहरू गर्दाखेरि कुनै न कुनै किसिमका समस्याहरू छन्, तर यो छाला फाल्दाखेरि बनेको जुन रफ अवस्था छ त्यो कुनै हानि नगर्ने एउटा स्वाभाविक रूपमा प्राप्त भएको फाइदा हो। र यसरी छाला फाल्दाखेरिको अर्को फाइदा के पनि छ भन्दा यौन सम्पर्क गर्दा यौन रोगहरू, असुरक्षित यौन सम्पर्क गर्दाखेरि यौन रोगहरू सर्ने सम्भावना यो छाला फालेकाहरूमा भन्दा नफालेकाहरूमा बढी भएको पाइयो। त्यहाँबाट के चाहिँ निष्कर्ष निस्क्यो भन्दाखेरि छाला फालेकोले गर्दाखेरि यौन रोग सर्ने सम्भावनालाई पनि कम गराइदियो। यसरी अगाडिको छाला फाल्नु एकदम स्वाभाविक छ, एकदम उचित छ, त्यो छाला फाल्दा हुन्छ। अब यो चाहिँ सामान्य किसिमको सर्जरी हो, माइनर किसिमको सर्जरी हो। यसमा बेहोस बनाउनु पर्दैन। लिङ्गको फेदमा लाटो बनाउने केही यो सुईहरू लगाएर लिङ्गको टुप्पाको सेन्सेसनलाई बन्द गरेर चाहिँ गरिन्छ र यो एराउन्ड आधी घन्टामा सकिने किसिमको अपरेसन हो।
हजुर हजुर
अब यसमा खर्चको विषयमा त अब क्लिनिक अनुसार फरक फरक हुनसक्छ, यसमा मैले भन्दा नमिल्न सक्छ। त्यो चाहिँ अब सम्बन्धित ठाउँमा आफूलाई पाएक पर्ने ठाउँमा गएरै बुझ्नु उचित हुन्छ। अब यो गर्ने भनेको चाहिँ शल्य चिकित्सकले हो, सर्जनले हो। अब आफूलाई कति जरुरी छ भन्ने कुरा महसुस गर्नुपर्छ। जो व्यक्तिहरूको लिङ्गको छाला फर्किँदै नफर्किने छ अथवा फर्किहाले पनि कसिलो भएर बस्छ भने चाहिँ त्यस्ता व्यक्तिहरूले फाल्न एकदमै जरुरी छ।
हजुर।
तर नर्मल्ली फर्किराख्ने छ भने चाहिँ त्यस्तो बेलामा अब आफूलाई कतिको दुःख दिइराखेको छ त्यो हेरेर आफैले निर्णय गर्नु नै उचित हुन्छ।
डाक्टर साहब, मैले यसैमा थमेँ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। उहाँले जस्तो उमेर पुगिसकेपछि र आफ्नो सानो बच्चाको पनि गर्न खोज्नु भएको छ, अब ठुलो उमेर पुगिसकेकोलाई गर्दा कस्तो असर हुने र सानोमा चाहिँ के फरक हुन्छ, सानो बच्चाहरूको गर्दा चाहिँ कस्तो असर हुन्छ, के हुन्छ डाक्टर साहब यो चाहिँ?
रिजल्टको हिसाबले एउटै हो, अगाडि गर्नु र पछि गर्नुमा रिजल्टको हिसाबले एउटै हो।
हजुर।
घाउ निको हुन बच्चामा अलि छिटो हुन्छ, ठुलो भएपछि केही दिनको मात्रै फरक हो, त्यस्तो धेरै फरक हुँदैन। बरु व्यवहारिक रूपमा चाहिँ केही कठिनाइ हुने गर्छ। जस्तो बच्चालाई कुनै पनि क्लिनिकल प्रोसिड्युर गर्दाखेरि बच्चाले कोअपरेसन गर्दैन, भनेअनुसार उसले मान्दैन, ऊ डराउँछ, आत्तिन्छ, त्यो एउटा व्यवहारिक कठिनाइको कुरा मात्रै हो। तर रिजल्टको हिसाबले चाहिँ ठुलो भएपछि गर्दा र सानो हुँदैमा गर्दा खासै फरक छैन।
खासै फरक छैन। तपाईँले जुन प्रश्न राख्नुभएको थियो डाक्टर साहबले त्यसलाई परामर्श गरिसक्नु भएको छ। कार्यक्रमको अन्त्यमा छौँ। यो निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ। र यौनका कुरा कार्यक्रम हामी हरेक शनिबार राति 8 बजेदेखि 9 बजेसम्म यो टेलिभिजन मार्फत आउने गर्दछौँ। यो कार्यक्रम तपाईँले हाम्रो फेसबुक पेज, त्यसै गरी युट्युब च्यानल र टिकटकमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक, त्यसै गरी Om Dhanvantari Ayurvedic hospital Dhumbarai, Nepal institute of human sexuality, यो तिनैवटा संस्थालाई विशेष धन्यवाद दिन्छौँ। र तपाईँका पनि प्रश्नहरू छन् भनेदेखि राख्नुहोला यौनका कुरा @gmail.com, younka kura कुरा @gmailमा चाहिँ लेखेर पठाउनुहोला। तपाईँले पठाउनुभएका प्रश्नहरूलाई हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जानेछौँ। आजको निर्धारित समय सकिसकेको छ, अब भने बिदा मागेर जान्छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता शनिबार राति 8 बजे हामी यौनका कुरा कार्यक्रम लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म मुना दाहाल बिदा हुन्छु। हवस् त, नमस्ते।